अमेरिकी डलरको भाउले नयाँ रेकर्ड बनाएको छ। शुक्रबार डलर हालसम्मकै महँगो भएको छ। शुक्रबारको लागि एक अमेरिकी डलरको खरिद दर 133 रुपैयाँ 55 पैसा र बिक्री दर 134 रुपैयाँ 15 पैसा तोकिएको छ। यो मूल्य हालसम्मकै उच्च हो। यसअघि गत जेठ 30 गते डलरको भाउ 134 रुपैयाँ 1 पैसा पुगेर नयाँ रेकर्ड बनाएको थियो। पछिल्लो रेकर्ड भन्दा यो मूल्य 14 पैसा बढी हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विनिमय दर अनुसार शुक्रबार युरोपियन युरो 1 को खरिदमा भने 143 रुपैयाँ 28 पैसा र बिक्रीमा 143 रुपैयाँ 92 पैसा पाइन्छ। बेलायती पाउन्ड स्टर्लिङ 1 को खरिद दर आज 169 रुपैयाँ 47 पैसा र बिक्री दर 170 रुपैयाँ 24 पैसा तोकिएको छ। त्यसैगरी अस्ट्रेलियन डलर 1 को खरिदमा आज 89 रुपैयाँ 12 पैसा र बिक्रीमा 89 रुपैयाँ 52 पैसा तोकिएको छ। क्यानेडियन डलर 1 को खरिदमा भने 97 रुपैयाँ 41 पैसा र बिक्रीमा 97 रुपैयाँ 85 पैसा पाइन्छ। यस्तै कतारी रियाल 1 को खरिदमा 36 रुपैयाँ 63 पैसा र बिक्रीमा 36 रुपैयाँ 79 पैसा पाइन्छ। राष्ट्र बैंकले साउदी अरेबियन रियाल 1 को खरिद दर आज 36 रुपैयाँ 60 पैसा र बिक्री दर 36 रुपैयाँ 76 पैसा तोकेको छ। युएई दिराम 1 को खरिदमा 36 रुपैयाँ 36 पैसा र बिक्रीमा 36 रुपैयाँ 52 पैसा पाइन्छ। मलेसियन रिङ्गिट 1 को खरिदमा शुक्रबार 28 रुपैयाँ 35 पैसा र बिक्रीमा 28 रुपैयाँ 48 पैसा पाइन्छ। शुक्रबार कुवेती दिनार 1 को खरिदमा 435 रुपैयाँ 56 पैसा र बिक्रीमा 437 रुपैयाँ 51 पैसा पाइन्छ। त्यसैगरी आज बहराइन दिनार 1 को खरिद दर 354 रुपैयाँ 29 पैसा र बिक्री दर 355 रुपैयाँ 88 पैसा तोकिएको छ। डलरको भाउ बढ्नु भनेको अन्तर्राष्ट्रिय कारोबारमा नेपाली मुद्रा कमजोर हुनु हो। डलरको मूल्य बढ्दा रेमिटेन्स र पर्यटन क्षेत्रमा आन्तरिक रूपमा फाइदा देखिने गरेको छ। डलरको मूल्य बढ्दा नेपालमा रेमिटेन्स र पर्यटन क्षेत्रको आमदानी धेरै देखिने गर्छ। तर वैदेशिक कारोबारमा नेपाली मुद्रा कमजोर हुनुले आयातमा निर्भर नेपाललाई बेफाइदा हुने गरेको छ। अन्य मुलुकसँग नेपालको व्यापार घाटा ठूलो रहेकाले डलरको मूल्य बढ्दा नेपाललाई नोक्सानी बढी हुन्छ। इन्धन, सवारी साधन लगायत विदेशबाट आयात हुने सबै वस्तुमा नेपालले डलरमा भुक्तानी गर्नुपर्छ। डलरको भाउ नै उच्च भइसकेपछि ती वस्तुको आन्तरिक मूल्य उच्च हुन्छ। यसले समग्र मूल्य वृद्धि दर बढ्न जान्छ। नेपालमा मासिक औसत 140 अर्ब रुपैयाँ बराबरको विदेशी सामान आयात हुने गरेको छ भने नेपालबाट मुस्किलले मासिक औसत 13 अर्बको सामान निर्यात हुने गरेको छ। यति ठूलो व्यापार घाटाको खाडल रहेकाले अमेरिकी डलरको मूल्य बढ्दा आयातित वस्तुका लागि धेरै मुद्रा खर्चिनुपर्छ। उही परिमाण आयात गर्दा पनि धेरै विदेशी मुद्रा खर्चिनुपर्छ। डलरका कारण आन्तरिक रूपमा पेट्रोलियम पदार्थको मूल्य समेत बढ्ने भएकाले समग्र ढुवानी लागत बढ्दछ। त्यस्तै विदेशी कच्चा पदार्थमा निर्भर स्वदेशी उत्पादनको भाउ महँगिन्छ। समग्रमा डलर महँगिँदा विदेशी मुद्रा सञ्चितमा नकारात्मक असर पुग्ने र नेपालको महँगी नै बढ्न जान्छ। अर्कोतिर विभिन्न भौतिक पूर्वाधार निर्माणका क्रममा लागत महँगिन जान्छ।